श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण।
जय श्रीमन्नारायण। ॐ तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर सर्वेश्वर भगवान श्री पुरुषोत्तमको अत्यन्त प्रिय मास पुरुषोत्तम मास। यसको पावन अवसरमा हामी श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यको रसास्वादन गरिरहेका छौँ। मास महात्म्यका व्याजले भगवानको स्वरूप रूप गुणवैभवको चर्चा श्रवण गरिरहेका छौँ। हाम्रो यो काल सुन्दर बनेको छ, यो समय अति पावन बनेको छ, किनभने पावन समयमा भगवानका पावन कथाहरूको हामीले अनुभव गरिरहेका छौँ। मानव जीवन उसै बेला सफल हुन्छ जति बेला उसले प्रभु चिन्तनमा आफ्नो समयलाई खर्चिएको हुन्छ, प्रभु सेवामा आफ्नो समयलाई लगाएको हुन्छ। लक्ष्मीपते तेङ्ग्रियुगम स्मरामि, लक्ष्मीपतिका चरणारविन्दको स्मरण जति बेला भयो हो त्यो नै उत्तम काल हो, सर्वोपरि मुहूर्त हो। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्घ्रियुगम स्मरामि। लग्न, सुदिन, ताराबल, चन्द्रबल, देवबल, यी सारा बलहरू त्यही नै हुन्, त्यहाँ नै सन्निहित हुन्छन् जति बेला भगवान लक्ष्मीपतिका चरणारविन्दको स्मृति बन्दछ। त भगवानलाई सम्झिने प्रक्रियाहरू हुन् भगवानका कथा, वार्ता, कीर्तन, जप, भगवत आराधना, भगवत कैङ्कर्य, यी सबै भगवानलाई सम्झनाका लागि भएका प्रक्रियाहरू हुन्। यो प्रक्रिया यस्तो पावन पुरुषोत्तम मासमा हामीले व्रतका साथमा निर्वाह गरिरहेका छौँ। यो प्रभु कृपाले सम्भव भएको हो, आचार्य कृपाले यो पूर्ण भएको हो। त्यसो भएको हुनाले हाम्रो पल सफल भइरहेको छ। हामीले पुरुषोत्तम मास महात्म्य श्रवण गर्दै आजका श्रृङ्खलासम्म आइपुग्दा के के श्रवण गर्यौँ, कथाको सारलाई एकपटक पुनरावलोकन गरौँ, तत्पश्चात आजको अध्यायमा प्रवेश गरौँ। मङ्गलाचरणबाट ग्रन्थको प्रारम्भ हुन्छ। सूत शौनकादि संवादबाट कथानक प्रारम्भ भएको छ। नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरू हुनुहुन्छ, अत्यन्त तपस्वी। उहाँहरूको दर्शनका लागि सुतजीको आगमन हुन्छ, परस्पर प्रणाम आदि हुन्छन्। सुतजीको सेवा सम्पन्न भइसकेपछि ऋषिहरूले लोक कल्याणका लागि जिज्ञासा गर्नुहुन्छ, कथाको सार सोध्नुहुन्छ। सुतजीले आफ्नो आत्मवृत्तान्त, तीर्थयात्रा विवरण सबै बताउँदै बताउँदै राजा परीक्षितजीको मोक्षको प्रसङ्ग पनि सुनाइसकेर हजुरहरूको दर्शनका लागि म यहाँ आएको हुँ, यो विषय बताइकन ऋषिहरूको जिज्ञासालाई समेटेर पुरुषोत्तम देवता, पुरुषोत्तम मास, त्यसको प्राकट्यका विषयमा एक संवाद ल्याएर बताउनुभयो, नारायण नारद संवाद। भगवान नारायण वक्ता भएर पुरुषोत्तम महिनाका विषयमा र त्यसको महिमाका विषयमा नारदजीलाई उपदेश गर्नुभएको प्रसङ्ग ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ। अधिक मास प्रकट भयो अकस्मात भगवानका सङ्कल्पले सबैले तिरस्कार गरे। अत्यन्त दुःखी भएर श्री वैकुण्ठमा पुग्यो। भगवान वैकुण्ठनाथका द्वारमा गएर अनेक विलाप गर्छ। भगवानले गोलोक लिएर जानुभयो। उसको कष्ट भगवान श्रीकृष्णसँग निवेदन गरिदिनु भयो। भगवान श्रीकृष्णले दया गरेर आफ्नो पुरुषोत्तम नाम, आफ्ना गुणहरू, आफ्नो सामर्थ्य सबै नै त्यो अधिक मासलाई प्रदान गर्नुभयो र पुरुषोत्तम मासका भक्तहरूको इच्छालाई मैले अवश्य पुरा गर्नेछु भन्ने यस्तो वरदान पनि भगवानले गरिबक्स्यो। र यो अनाथ छैन, आजका दिनबाट म नै यो पुरुषोत्तम मासको अधिपति हुन्छु, अधिष्ठाता हुन्छु र यो मासहरूको राजा बनेर रहनेछ, यसलाई लिएर जानुहोस् वैकुण्ठ भनेर भगवान श्रीकृष्णले जब बताउनुभयो, भगवान श्री विष्णुले रमा वैकुण्ठमा ल्याएर उसलाई साथमा राख्नु भएको छ। अत्यन्तै आनन्दका साथ पुरुषोत्तम मास रहेको छ, सबै महिनाहरूको राजा बनेर। तत्पश्चात भगवान श्रीकृष्ण र पाण्डवादिको जो संवाद हो, यो पुरुषोत्तम मासको प्राकट्यसँग जोडिएको प्रसङ्ग हो, त्यो सुनाउनुहुन्छ। काम्यक वनमा भगवान जानुभएर पाण्डवहरूले दुःख पाउनुमा पुरुषोत्तम मासको अवहेलना अथवा व्यवस्था र दोस्रो त्यो व्यवस्था हुनुमा अनेक प्रकारका चिन्ता, भय, यी सबै कारण, बन्धु वियोग, त्यसको पनि पीडा र साथसाथमा एउटा रहस्य छ भनेर त्यो रहस्य उद्घाटन गर्न प्रारम्भ गर्नुभयो। द्रौपदी पूर्वजन्ममा मेधावी ऋषिकी छोरी हुनुहुन्थ्यो। माताजी चाँडै परमपद हुनुभयो। पिताजीका काखमा ती ऋषि कन्या बढ्दै गइन्। 10 वर्षकी हुन लाग्दा उनलाई आफ्नी जति पनि सखीहरू छन् उनीहरू सबैको विवाह पतिका साथमा उनीहरूले सुख भोगेको देखेर मनमा चिन्ता हुन्छ। ज्ञानी हुनुहुन्छ मेरा पिता, तर पनि मेरो विवाहका विषयमा सोच्नु भएको छैन। मेरी माता चाँडै किन जानुभयो होला, उहाँ हुनुहुन्थ्यो भने मेरा विषयमा सोचिदिनुहुन्थ्यो होला। मनमा अनेक पीडा भइरहेको छ। म यी सबै सखीहरूकी नायिका हुँ, मुखिया हुँ, तर पनि मेरै चाहिँ यस्तो दुर्दशा भयो, मेरो दुर्भाग्य। चिन्ता गरिरहेकी छोरीको अवस्थालाई जानेर योग्य वर खोज्नका लागि मेधावी ऋषि सबै ऋषिहरूका आश्रममा जानुभयो। कोही पनि आफ्नी कन्याका लागि योग्य पाउनु भएन। आउँदा उहाँलाई ज्वरो लाग्यो। त्यो ज्वरोले अत्यन्तै सताइएका लर्खराउँदै आउनुभयो, मूर्छा पर्दै आउनुभयो। आश्रमका आँगनमा आएर लड्नुहुन्छ। पिताजीको यो दुर्दशा देखेर ती ऋषि कन्या धेरै विलाप गर्छिन्। अब आफ्नी छोरीको के दशा होला भनेर चिन्ता पनि छ, मैले गर्ने कर्तव्य पुरा गरिन भन्ने यो चिन्ता पनि छ ऋषिलाई। चिन्ताग्रस्त हुँदै जाँदा अब मेरो शरीर छुट्छ यो थाहा पाइसकेपछि उहाँले विचार गर्नुभयो, सन्तान, सम्पत्ति, संसारका विषयमा चिन्ता गरेर यो देहत्याग गरियो भने दुर्दशा हुन्छ। जे हुनु छ त्यो अवश्य हुन्छ, भगवानले जे गर्नु छ गर्नुहुन्छ। अब मैले मेरा प्रभुलाई सम्झनुपर्छ भनेर भगवान मुरलीधारी, गोलोक बिहारी, वृन्दावन बिहारी भगवान श्रीकृष्णको चिन्तन गर्नुभयो, उहाँको स्तुति गर्नुभयो। भगवानले दूत पठाइदिनु भयो। दूतहरूले त्यस शरीरबाट छुटाएर मेधावी ऋषिको त्यो आत्मतत्वलाई श्री गोलोक लिएर जानुहुन्छ। उहाँको त मुक्ति भयो। यता ऋषिकन्या पिताजीको वियोगमा धेरै रोइरहेकी छन्, मूर्छा परिपरिकन रुन्छिन्, फेरि पनि विलाप गर्छिन्। त्यो रोदन सर्वत्र सुनियो। सारा ऋषिहरू आउनुभयो। मेधावी ऋषिको शरीर छुटेको थाहा पाएर उहाँहरू पनि रुनुभयो। केही समय पछाडि ऋषिको जो शव हो कन्याका काखमा, त्यो काखबाट त्यो शवलाई निकालिदिनु भयो, अन्त्येष्टि संस्कार गराउनुभयो। उनले पनि आफ्नो योग्यताले भ्याए अनुसार गरिन्। सबै ऋषिहरू जब फर्केर जानुभयो, एक्लै कुटियामा बसेकी छन्, अनेक चिन्ताले सताइएको छ उनलाई। चिन्तित भइरहेका समयमा अकस्मात भगवत कृपाले दुर्वासा ऋषि आउनुहुन्छ। दुर्वासा ऋषिको यथोचित सेवा उनले गरिन्, मनमा भएको सारा पीडा व्यक्त गरिन्। हजुर नै मेरा रक्षक बनेर आउनुभएको छ, मेरा पिता समान आउनुभएको छ, मेरा पिताजीको तपस्या नै हजुर बनेर आउनुभएको छ, हे ऋषि कृपा गर्नुहोस्। धेरै रोइन्। दुर्वासा ऋषिले भन्नुभयो, देवी अब आउने 3 महिना पछाडि पुरुषोत्तम मास आउँदैछ। पुरुषोत्तम मासमा तिमीले व्रत राख्नु, स्नान गर्नु, भगवान श्री पुरुषोत्तमको आराधना गर्नु, त्यसबाट तिम्रा सारा कष्टहरू समाप्त हुनेछन्। जब अधिक मासको प्रशंसा गर्नुभयो ऋषिले, उनी त क्रुद्ध पनि भइन्, उनमा निन्दा बुद्धि पनि आयो, ऋषिका वचनमा अविश्वास भयो। ओठ फरफर गर्दै गर्दै ऋषिलाई जवाफ दिने उनले, यस्तो मलको प्रशंसा गर्नुहुन्छ हजुरले, माघ वैशाख कार्तिक आदि गरेका उत्तम महिनाहरू छन्, त्यसबाट मिल्ने फलहरू छन्, अनेक देवताहरू छन्, देवीहरू, प्रत्यक्ष देवता सूर्य हुनुहुन्छ। त यहाँहरू सबैलाई उल्लङ्घन गरेर एक मलको हजुरले स्तुति गरिरहनु भएको छ। त्यसमा पनि सबै प्रकारले रक्षा गर्ने चतुर्विध पुरुषार्थ दिने भगवान सर्वेश्वर नारायण हुनुहुन्छ। त्यस्ता प्रभुको पनि तिरस्कार गरेर एउटा मलको हजुरले स्तुति गर्नुभयो। कसरी यी सबै देवताभन्दा भगवानभन्दा पनि यो उत्कृष्ट भयो मलमास? यो त हजुर जस्ता तपस्वीका मुखबाट यसरी मलको स्तुति गर्दा त हजुरलाई लाज हुनुपर्ने हो। खुब क्रोधमा निन्दा गरिन् मेधावी ऋषिकी कन्याले। दुर्वासा ऋषि तमोगुणी ऋषि हुनुहुन्थ्यो, क्रोधी हुनुहुन्थ्यो, तर पनि आफ्नो क्रोधलाई जसोतसो सम्हाल्नुभयो। आँखाबाट क्रोधका अग्नि ज्वाला निस्किएर जल्ने हुन् कि जस्तो स्थिति छ। सम्झिनुभयो, मेरी मित्रकी कन्या हुन्, मेरी छोरी समान हुन्, यिनलाई श्राप दिन हुँदैन। आफूलाई सम्हालेर भन्नुभयो, त मेरी मित्रकी छोरी भएका कारण मैले श्राप दिइनँ, तर तैँले जुन मासको अवहेलना गरेकी छस् यसले भगवानको अवहेलना भएको छ, यसको परिणाम त तैँले अवश्य पनि भोग्नु पर्दछ। पुरुषोत्तम मासको अवहेलना यो अवश्य पनि हुनेछ, यसको फल तँलाई भन्दै ऋषि त्यहाँबाट हिँड्नुभयो। अब मैले ठुलो अपचार गरेँ, यस्ता ज्ञानीको आज्ञाको उल्लङ्घन गरेँ, पुरुषोत्तम मासको पनि निन्दा गरेँ, अब म कसरी बाँच्ने होला यो पापबाट? ऋषिकन्याले विचार गरिन्, दुर्वासा ऋषि शङ्कर भगवानका अंशले हुनुहुन्छ, त्यस कारणले भगवान भोलेनाथकै आराधना गर्छु, उहाँ नै प्रसन्न हुनुभयो भने सबै कुरा ठिकठाक होला, आशुतोष हुनुहुन्छ भनेर आश्रममा बसेर भगवान शङ्करको तपस्याको सङ्कल्प उनले लिनुसम्मका पावन प्रसङ्गहरू हामीले गत श्रृङ्खलासम्म श्रवण गर्यौँ। अब हामी 11औं अध्यायमा प्रवेश गरिरहेका छौँ। आउँ प्रेमले हात जोडेर भगवानका समीपमा महात्म्यको 11औं अध्यायको मूल पाठलाई श्रवण गरौँ। तत्पश्चात कथासार पनि सुन्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ एकादशोऽध्यायः। नारद उवाच। अचीकरत् कुमारीयं महत्कर्म सुदुष्करं मुनीनामपि सर्वेषां तन्मे वद महामुने। अचीकरत् कुमारीयं महत्कर्म सुदुष्करं मुनीनामपि सर्वेषां तन्मे वद महामुने। श्रीनारायण उवाच। अथारवत कल्याणी तपः परमदारुणं चिन्तयन्ती शिवं शान्तं पञ्चवक्त्रं सनातनं भुजङ्गभूषणं देवं नन्दीभृङ्गिनिषेवितं चतुर्विंशतितत्त्वैश्च गुणैस्त्रिभिरविष्टुतं महासिद्धिविरष्टाभिः प्रकृत्या पुरुषेण च चन्द्रखण्डलसद्भालं जटाजूटविराजितं चचार दुश्चरं बाला तमुद्दिश्य परं तपः। पञ्चाग्नीनां च मध्ये सा स्थायिनी ग्रीष्मगे रवौ। हेमन्ते शिशिरे चैव शीतवार्यन्तरस्थिता। व्यक्तवक्त्रा तथा रेजे जलस्थं कमलं यथा। शिरोधः प्रसृतश्याम नीलालकविलुण्ठिता। जम्बालवल्लरी पुञ्जैर्वेष्टितेव बभौ जले। ब्रह्मरन्ध्रोद्गतः श्रीमद्धूमराजिर्व्यदृश्यत। मिलिनं सेव्यमानेन मिलिन्दादिप्रसर्पिणी। वर्षास्वनावृता श्वेते स्थण्डिले वृषिकान्विते। सन्ध्ययोरुभयोस्तन्वी धूम्रपानमचीकरत्। पुरन्दरः परां चिन्ताम् अवापाश्रुत्य तत्तपः। दुर्धर्षा दिविजैः सर्वैः स्पृहणीया महर्षिभिः। एवं तपसि वृत्तायाम् आर्षेय्यां नृपनन्दन। गतान्यब्दसहस्राणि नवराजन्यभूषण। सन्तुष्टस्तपसा तस्य भगवान् पार्वतीपतिः। दर्शयामास बालायै निजं रूपमगोचरं। तद्दृष्ट्वा सहसोत्तस्थौ देहप्राणमिवागतं। तपः कृशापि सा बाला हृष्टपुष्टा तदा भवत्। भूरिवायुया तपक्लिष्ट देवमीडा गरीयसी। सा बालावनता भूत्वा ववन्दे गिरिजापतिं। मानसैरुपचारैस्तं सम्पूज्य विश्ववन्दितं। तुष्टाव जगतां नाथं भक्तियुक्तेन चेतसा। बालोवाच अये शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो। तमः सोमसूर्याग्निदिव्य त्रिनेत्र मदाधारमुण्डास्थिमालिन्नमस्ते। नरोऽनेकतापाभिभूताङ्गपीडः परे घोरसंसारवार्धौ निमग्नः। खलव्यालकालोग्रदंष्ट्राभिदष्टो विमुच्येत भवन्तं शरण्यं प्रपन्नः। विभो येन बाणः स्वकीकृतश्च मृता जीवितालर्कभूपालपत्नी। दयानाथ भूतेश चण्डीश भव्य भवत्राणमृत्युञ्जय प्राणनाथ। मखध्वंसकर्तः समस्तारिहर्तः सदा सेवकानां भवध्वंसकर्तः। नमो जन्महर्तः पुरा सृष्टिकर्तः त्वदीया नवप्राणनाथाघहर्तः। इत्येवं मनसा वाचा शिवं स्तुत्वा तपस्विनी विरराम महाभागा मेधावी तनया नृप। श्रीकृष्ण उवाच। तत्कृतं स्तोत्रमाकर्ण्य तपसोग्रतरेण च प्रसन्नवदनां भोजस्तामुवाच सदाशिवः। शिव उवाच। वरं वरय भद्रं ते यस्ते मनसि वाञ्छितं। प्रसन्नोऽस्मि महाभागे मामाखिद तपस्विनी। तदा कर्ण्यकुमारीयं महानन्दपरिप्लुता उवाच वचनं राजन् सुप्रसन्नं सदाशिवं। बालोवाच। दीननाथ दया सिन्धो प्रसन्नश्चेन ममोपरि तदा मत्कामितं देहि मा विलम्बं कुरु प्रभो। पतिं देहि पतिं मह्यं पतिं पतिमहं वृणे। पतिं देहि महादेव नान्यन्मे चिन्तितं हृदि। एवमुक्त्वा तदार्षेयी विररामकपर्दिनं। तदा कर्ण्य महादेवो जगाद मुनिकन्यकां। शिव उवाच। त्वया यत् स्वमुखेनोक्तं तदस्तु मुनिकन्यके। पञ्चकृत्वस्त्वया यस्मात् पतिः सम्प्रार्थितोऽधुना। तस्मात् पञ्च भविष्यन्ति पतयस्तव सुन्दरी। शूराः सकलधर्मज्ञाः साधवः सत्यविक्रमाः। यज्वानः स्वगुणख्याताः सत्यसन्धा जितेन्द्रियाः। त्वन्मुखप्रेक्षकाः सर्वे राजन्या गुणशालिनः। श्रीकृष्ण उवाच। इत्याकर्ण्य वचस्तस्य धूर्जटेरणति प्रियम् उवाचावनता भूत्वा बाला वाक्यविशारदा। बालोवाच। एवं मे गिरिजाकान्त मास्तु लोकेति कौतुकम्। एकस्य एक एवास्ति भर्ता नार्याः सदाशिव। न दृष्टा न श्रुता क्वापि नार्येका पञ्चभर्तृका। एकस्य पञ्चपत्न्यस्तु पुरुषस्य भवन्ति हि। त्वदीयाहं कथं शम्भो भवेयं पञ्चभर्तृका। नैवार्हसि वचस्त्वेवं मयि वक्तुं कृपानिधे।
तवैव जायते लज्जा त्वदीयाहं यतः प्रभो। इत्याकर्ण्य वचस्तस्याः शङ्करः प्राहतां पुनः। शिव उवाच। मास्तु तेऽस्मिन् भवे भीरु भव्यं तत्परजन्मनि। अयोनि सम्भवा तत्र भविष्यसि तपोबलात्। भर्तृजं सुखमासाद्य ततो गन्त्री परं पदम्। दुर्वासा मे प्रियो मूर्तिः सत्त्वयावमतः पुरा। सचेत् कोपावृतः शुभ्रो निर्दहेत् भुवनत्रयं। त्वया गर्वातिरेकेण ब्रह्मतेजः प्रमर्दितं। पुरुषोत्तमस्त्वया मासो न कृतो भगवत्प्रियः। यस्मिन् अर्पितमैश्वर्यं श्रीकृष्णेनात्मनः स्वकम्। अहं ब्रह्मादयो देवा नारदाद्यास्तपस्विनः। यदा देशकरा बाले तदाज्ञां को विलङ्घयेत्। समासो न त्वया मूढे पूजितो लोकपूजितः। अतस्ते पञ्चभर्तारो भविष्यन्ति द्विजात्मजे। नान्यथा भावि तद्बाले पुरुषोत्तमखण्डनात्। यो वै निन्दति तं मासं स याति घोररौरवं। विपरीतं भवेत्तस्य न कदाप्यन्यथा भवेत्। पुरुषोत्तमभक्ता ये पुत्रपौत्रधनान्विताः। परत्रेह भवां सिद्धिं याता यास्यन्ति यान्ति च। वयं सर्वेऽपि गीर्वाणाः पुरुषोत्तमसेविनः। यस्मिन् संसेविते शीघ्रं प्रीयते पुरुषोत्तमः। सेवनीयं कथं मासं न भजामः सुमध्यमे। अत्युत्कटानां महतां वचो मिथ्या कथं वद। अनुनेया हि मुनयः सदसद्वादवादिनः। वदन्नेवं नीलकण्ठः क्षिप्रमन्तर्दधे हरः। चकिता सा भवद्बाला यूथभ्रष्टा मृगी यथा। सूत उवाच। शशाङ्कलेखाङ्कितभालदेशे सदाशिवे शैवदिशं प्रयाते। चिन्ता बबाधे मुनिराजकन्यां हत्वा यथा वृत्रहणं मुनीषाः। शशाङ्कलेखाङ्कितभालदेशे सदाशिवे शैवदिशं प्रयाते। चिन्ता बबाधे मुनिराजकन्यां हत्वा यथा वृत्रहणं मुनीषाः। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये शिववाक्यं नाम एकादशोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हामीले महात्म्यको 11औं अध्यायको मूल पाठलाई बडा प्रेमले श्रवण गर्यौं। पाठ श्रवण गरेर नै कथा सुन्नु पर्दछ भनेर हामीले पहिलेबाट सुन्दै आइरहेका छौँ। नारदजीले सोध्नुहुन्छ, अचीकरत कुमारीयं महत् कर्म सुदुष्करं मुनीनाम अपि सर्वेषां तन्मे वद महामुने। जुन अठोट गरिन् मेधावी ऋषिकी कन्याले, जो तपस्याको उनले कसरी त्यो तपस्या गरिन्, दुष्कर तपस्या, बडे बडे मुनिहरूका लागि पनि असम्भव प्राय तपस्या कसरी सम्भव भयो? भगवान नारायणले बताउनुभयो, हे नारदजी सुन्नुहोस्, अत्यन्तै कठोर तपस्या उनले गरेकी छन्, चिन्तन भगवान शङ्करको गरेकी छन्, शान्त स्वरूप भइबक्सेका, पाँच मुख भइबक्सेका सनातन त्यस्ता शिव तत्त्वको, शिव स्वरूपको उनी चिन्तन गरिरहेकी छन्। भुजङ्गभूषणं देवं नन्दी भृङ्गी निसेवितं चतुर्विंशति तत्त्वैश्च गुणैस्त्रिभिरविष्टुतम्। नागको माला लगाउनु भएको छ भगवान भोलेनाथले। नन्दी भृङ्गी आदि गरेका उहाँका पार्षद गणहरू छन्। त्यस्ता पार्षदहरूले सहित भइबक्सेका प्रकृतिका 24 तत्त्वहरू र विशेष गरी तीन गुण सत्व, रज, तम, यी तीन गुणद्वारा अभिष्टुत स्तुति गरिएका, 8 प्रकारका अणिमा लघिमा गरिमा आदि गरिएका, अष्टसिद्धिहरूद्वारा पनि अभिनन्दित, प्रकृति र पुरुषद्वारा पनि सेवित त्यस्ता भगवान भोलेनाथको उनी ध्यान गर्न लागेकी छन्। आफ्ना शिरमा अर्धचन्द्र धारण गरी बक्सिएका, जटाजुटले विराजित भइबक्सेका त्यस्ता भोलेनाथलाई नै ध्येय बनाएर मेधावी ऋषिकी कन्याले तपस्या गरेकी छन्। चचार दुश्चरं बाला तमुद्दिश्य परं तपः पञ्चाग्नीनां च मध्ये सा स्थायिनी ग्रीष्मगे रवौ। हेमन्ते शिशिरे चैव शीतवार्यन्तरस्थिता व्यक्तवक्त्रा तथा रेजे जलस्थं कमलं यथा। यति कठोर तपस्या यिनीले गरेकी छन्, बडे बडे ऋषिहरूले पनि यो तपस्या गर्न सकिरहनु भएको छैन। पञ्चाग्नि जलाएर ग्रीष्म ऋतुमा 5 कुण्डमा आगो बालेर अनि आफू भने पाँचैका बीचमा पर्ने गरी बसेर भगवान शंकरको पञ्चाक्षर मन्त्रको जप गरिरहेकी छन्, ध्यान गरिरहेकी छन् भगवान भोलेनाथको। हेमन्त र शिशिर ऋतु जो अत्यन्तै ठन्डीको समय हो, त्यस समयमा चिसो जलमा डुबेर उनी ध्यान गरिरहेकी छन्। उनको शिर यसरी लट्किएको छ त्यो जलमा डुबेर ध्यान गर्दा, मानौ जलका बीचमा कमल पुष्प जसरी हल्लिएको हुन्छ यसरी, त्यसै गरी उनको त्यो शरीर पनि तपस्याका समयमा त्यो जलका बीचमा यसरी देखिन्छ। शिरोध प्रसृत श्याम नीलालक विग्लुण्ठिता जम्बाल बल्लरी पुञ्जैर्वेष्टितेव बभौ जले। त्यो यस्तो स्थिति भएको छ कि त्यो शिर निहुरिएर उनका शिरका केशहरू सबै पानीमा यसरी तैरिँदाखेरि त्यो जसरी जलाशयमा लेउ लागेको हुन्छ, लेउ देखिन्छ, उसै गरी उनका केशहरू पनि त्यसै गरी देखिएका छन्। उनको नाकका छिद्रबाट तातो तातो श्वास निस्किएको छ अनि त्यो बाफ बनेको छ। त्यो ठन्डी जलमा त्यो तातो श्वासको संयोग हुँदाखेरि वाफ त्यहाँबाट प्रकट भइरहेको छ। त्यो नि धुवाँ जस्तो भएर देखिन्छ। उनका शिरदेखि माथि त्यो धुवाँको मुस्लो जस्तो भएको छ। तपस्याका प्रभावले त्यो तातो श्वास जलमा मिलेर त्यो धुवाँ जस्तो छुटिरहेको छ। त्यस्तो उग्र तपस्या, जसरी भ्रमराहरूले कमलको सेवा गरिरहेका हुन्छन्, अर्थात् कमल पुष्पको रसलाई पान गरिरहेका हुन्छन्, तिनीहरू उडेर आकाशमा यसरी गए भने जस्तो अवस्था हुन्छ, त्यसै गरिकन उनका शिरबाट धुवाँको मुस्लो पनि छुटिरहेको देखिन्थ्यो। त्यस्तो कठोर तपस्या ऋषिकन्याले गरेकी छन्। वर्षाका समयमा अत्यन्तै ठुलो वर्षा चलिरहेको छ, कुनै आच्छादन छैन, कोही छानो छैन, उनी भिजेर बसेकी छन्। जब वर्षा बन्द हुन्छ त्यो भिजेको शरीर छ, सिटाहरू भेला गरेर, झिक्राहरू भेला गरेर अग्नि लगाएर त्यहाँबाट आएको त्यो धुवाँले आफ्नो भोकलाई, आफ्नो प्यासलाई मेटाइरहेकी छन्। त्यो धूम्रपानद्वारा आफ्नो शरीर टिकाइरहेकी छन्। त्यस्तो कठोर तपस्या यी ऋषिकन्याले गरेकी छन्। यो तपस्यालाई देखेर स्वर्गका राजा इन्द्र अत्यन्तै डराउन लागे। ओहो ओहो, यो कठोर तपस्याको फल त यही स्वर्ग पनि हुन सक्दछ। यिनी यो तपस्याका बलले इन्द्र बन्न सक्छिन्, फेरि मेरो इन्द्र आसन समाप्त हुन सक्छ, इन्द्रपद जान सक्छ भनेर चिन्तित भइरहेका छन्। पुरन्दरः पराम चिन्ताम अवापाश्रुत्य तत्तपः दुर्धर्षा दिविजैः सर्वैः स्पृहणीया महर्षिभिः। बडे बडे देवताहरूलाई पनि चकित पारिदिने यस प्रकारको तपस्या, बडे बडे ऋषिहरूले अभिनन्दन गरिने प्रकारको तपस्या। ओहो हो, कस्तो तपस्या, एउटी कन्याले वनमा यस प्रकारको कठोर गरिरहेकी छन् तपस्या। सबै छक्क परिरहेका छन्। एक वर्ष दुई वर्ष मात्र होइन, भगवान श्रीकृष्ण बताउँदै हुनुहुन्छ, राजन गतान्यब्द सहस्राणि नवराजन्यभूषण, 9000 वर्षसम्म उनले तपस्या गरिन्। उस समयको आयु 9000 वर्ष पनि सामान्य भयो, त्यसमा पनि तपस्यामा लागेपछि त्यो तपस्याका बलले आयु बढेको छ। भगवान भोलेनाथ प्रसन्न हुनुभयो, हो हेर हेर, मलाई प्राप्त गर्नका लागि एउटी बालिका यस्तो कठोर तपस्यामा लागेकी छन्, यिनलाई दर्शन दिनुपर्दछ भनेर तपस्याकै अवस्थामा जीर्ण शीर्ण बनेको छ शरीर, भगवान शंकर जस्तो रूपले हृदयमा हुन्थ्यो उस्तै रूपले अगाडि प्रकट हुनुभयो। भगवानलाई देख्ने बित्तिकै उनी झटपट उठ्न प्रयास गर्दछिन्, परन्तु शरीर सुकेको छ। भगवान शंकरको दृष्टिले फेरि त्यो शरीरमा पुष्टि आउन लाग्यो। तपः कृशापि सा बाला हृष्टपुष्टा तदा भवत। हृष्टपुष्ट बनेकी छन्। उठिन्, प्रणाम गरिन्। पृथ्वीमा भएका अरू कोही खाद्य पदार्थ उनले खान पाएकी पनि थिएनन्। धेरै कठोर तपस्या थियो। वर्षामा भिजेकी थिइन्, पानीमा डुबेकी थिइन्, पञ्चाग्नि तापेकी थिइन्। अत्यन्तै कठोर तपस्या, सबैद्वारा अभिनन्दित भएकी त्यस्ती बालिका अब हृष्टपुष्ट बनिसकेपछि भगवान शंकरका चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्छिन्। कुनै सामग्री त छँदै नै छैन, 9000 वर्षदेखि तपस्यामा लागेकी यिनी, कुनै जोहो गर्ने अवस्था पनि छैन। त्यो अवस्थामा मानसिक उपचारद्वारा भगवान भोलेनाथको मानस आराधना उनले सम्पन्न गरिन्। मानसैः उपचारैस्तं सम्पूज्य विश्ववन्दितं तुष्टाव जगतां नाथं भक्तियुक्तेन चेतसा। भगवान भोलेनाथमा तीव्र भक्ति बढेर गएको छ। यी कुमारीको मानस उपचारद्वारा भगवानको आराधना उनले गरिन्। शरीर अशक्त हुँदा पनि भक्तले भगवानको सेवा छोड्नु हुँदैन। हस्पिटलका बेडमा लडेका बेलामा पनि सेवा छोड्न हुँदैन। अशुचि कालमा पनि, अपवित्र अवस्थामा पनि सेवा छोड्न हुन्न। जुठोमा सुतकमा कुनै बेला पनि छोड्न हुन्न। त शास्त्रले जुठो सुतकमा भगवानको सेवा नगर्नु भन्छन् नि त भन्दा सेवा दुई प्रकारका हुन्छन्। एउटा हुन्छ प्रत्यक्ष यो सेवा, भगवानलाई स्पर्श गरेर भगवानलाई अनेक उपचारहरू अर्पण गर्ने, यो शुद्ध अवस्थामा गर्नुपर्छ। जुठो सुतक अशक्ति बिरामी यस अवस्थामा भने भगवानलाई स्पर्श गरेर सेवा गर्नुहुन्न, भगवानलाई प्रत्यक्ष भोग लगाउन हुन्न, भगवानलाई प्रत्यक्ष स्नान गराउन हुन्न, पुष्प अर्पण गर्न हुन्न, छुन हुन्न। त्यसबेला मनद्वारा भगवानको सेवा गर्नुपर्दछ। मानसिक उपचारद्वारा दिव्य दिव्य सामग्रीद्वारा भगवानको सेवा गरेको भाव गर्ने ध्यानमा रहेर त्यसलाई भनिन्छ मानस याग। आज मेधावी ऋषिकी छोरीले यो मानस यागद्वारा भगवान भोलेनाथको दिव्य आराधना सम्पन्न गरिन्। भक्तिको बाढ बढेको छ। त्यो भक्ति सम्हालिएन भित्र, त्यो भक्ति उनका वाणीबाट प्रकट हुन लागेको छ। स्तुतिका रूपले हात जोडेकी छन्, भगवान शंकरको स्तुति गरिरहेकी छन्। अये शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो तमः सोम सूर्याग्नि दिव्य त्रिनेत्र मदाधार मुण्डास्थिमालिन नमस्ते। हे पार्वतीजीका प्यारा स्वामी, हे प्राणनाथ, हे प्रभो, हे भर्ग, हे भूतहरूका ईश्वर, भूतहरूका स्वामी, हे गौरीका पति, हे शम्भो, हजुरका सूर्य, चन्द्र र अग्नि यी तीन नेत्रहरू छन्। त्रिनेत्र हजुर हुनुहुन्छ, मेरा आधार हुनुहुन्छ। मुण्डको माला लगाउनु भएको छ, हाडका मालाहरू लगाउनु भएको छ। हजुरलाई बार बार वन्दना छ। नरोनेकतापा विभूताङ्गपीडः परे घोर संसारवार्धौ निमग्नः खलव्यालकालोग्रदंष्ट्राभिदष्टो विमुच्येत भवन्तं शरण्यं प्रपन्नः। हे प्रभो, हजुरलाई बार बार वन्दना छ। जसरी ताप चिन्ताका रूपले देखा पर्दछ, मानसिक ताप, त्यस्तो चिन्तारूपी तापले ग्रस्त भएको व्यक्ति छटपटाएको हुन्छ, त्यसमा पनि घोर संसार समुद्रमा डुबेको हुन्छ अज्ञानका कारण। त्यसैगरी दुष्ट जति शत्रुहरू छन्, काम क्रोधादि गरेका शत्रुहरू र भौतिक रूपमा हुने शत्रुहरू पनि सर्प जस्ता भएर डसिरहेका हुन्छन् संसारमा। जीवन जिउन गाह्रो छ प्रभु। कालका अत्यन्तै तिखा तिखा दाँतहरू हुन्छन्, तिनले चिथारिएको, टोकिएको त्यस्ता दाँत गाडिएको मनुष्य पनि हजुरका शरणमा पऱ्यो भने उसको कल्याण हुन्छ। संसारले सबैतिरबाट ग्रस्त गरेको होस्, सबै प्रकारका विपत्ति जति उसकै जीवनमा आएको होस्, परन्तु हजुरका शरणमा परेको छ भने उसको अवश्य पनि रक्षा हुन्छ। विभो एन बाण स्वकीकृतश्च मृता जीवितालर्क भूपाल पत्नी दयानाथ भूतेश चण्डीश भव्य भवत्राण मृत्युञ्जय प्राणनाथ। हे प्राणनाथ, हे समर्थ, हे व्यापक, हे प्रभो, हजुरलाई वन्दना छ। हजुरले बाणासुरलाई जितेर आफ्ना अधीनमा गराउनुभयो, उसलाई पनि आफ्नो भक्त बनाउनु भएको छ। हजुरका स्वरूप, हजुरका रूप गुण वैभवकै प्रभाव त हो यो, उसलाई आफ्ना अधीनस्थ गराउनुभयो। त्यसै गरी हजुरले मरिसकेकी राजा अलर्ककी पत्नीलाई जीवित गराएर जीवन दान प्रदान गर्नुभयो। हजुर दयानाथ हुनुहुन्छ, भूतनाथ हुनुहुन्छ, चण्डीनाथ हजुर नै हुनुहुन्छ, हजुर नै सबैका रक्षक हुनुहुन्छ, मृत्युलाई जित्नेवाला हुनुहुन्छ, प्राणनाथ हुनुहुन्छ। हजुरलाई बार बार वन्दना छ। यी ऋषिकी कन्याले बडा सुन्दर स्तुति गर्दछिन्। भगवान भोलेनाथसँग भन्छिन्, प्रभो मखध्वंसकर्तः समस्तारिहर्तः सदा सेवकानां भवध्वंसकर्तः नमो जन्महर्तः पुरा सृष्टिकर्तस्त्वदीया नव प्राणनाथाघहर्तः। हजुरले दक्ष प्रजापतिको त्यो यज्ञलाई विध्वंस गरिदिनु भयो, किनभने अहंकारले परिपूर्ण भएको दक्षले हजुरको तिरस्कार गरेको थियो। उसलाई वेद मर्यादा सिकाउनका निम्ति हजुरले यज्ञ विध्वंस गरिदिनु भयो, शास्त्रको मर्यादालाई राखिदिनु भयो। सबै प्रकारका शत्रुहरू छन्, आफ्ना हुन् अथवा भक्तका शत्रु हुन्, तिनीहरूलाई पनि समाप्त पार्नुहुन्छ हजुरले। सेवकजन जति पनि छन् हजुरका शरणमा आएका, उनीहरूको भवरूपी बन्धनलाई हजुरले छिनालिदिनुहुन्छ। संसार एउटा बन्धन हो, भवबन्धन, त्यो नाश गरिदिनेवाला हजुर भइबक्सन्छ। हजुरका शरणमा आएकाले पुनः फेरि जन्म न आउनु पर्दैन, उसको जन्म मृत्यु चक्र नै छुटेर जान्छ। हजुर समय समयमा सृष्टिमा पनि प्रवृत्त हुनुहुन्छ। हे प्राणनाथ, हे समग्र पापलाई नाश गरिदिने शम्भो, हे भोलेनाथ, हजुरलाई बार बार वन्दना छ। यस प्रकारले मेधावी ऋषिकी कन्याले भगवान शंकरको स्तुति गरिन्। बडा सुन्दर तपस्विनी छन् यिनी। भगवान भोलेनाथ अत्यन्तै प्रसन्न हुनुभयो। भगवान श्रीकृष्ण बताउनुहुन्छ, उग्रतर तपस्याद्वारा र यो स्तुतिद्वारा भगवान भोलेनाथ प्रसन्न हुनुभएको। भगवान शंकर त आशुतोष हुनुहुन्छ, किन विलम्ब भयो त भन्दा उनको प्रारब्ध नै यस्तो छ कि त्यो प्रारब्धले चाँडै देवदर्शन हुनै दिएको छैन। तर तपस्याले गर्दा त्यो प्रारब्ध पनि सहन सकिने भएर आज भगवान शंकरको दर्शन भएको छ। साथमा फेरि एउटा पाप बढेर गयो, पुरुषोत्तम मासको अवहेलना, दुर्वासा ऋषि जस्ता यस्ता ज्ञानीको अवहेलना, अपमान, यी सबैले गर्दा भगवान शंकरको दर्शनमा विलम्ब भएको भन्ने बुझ्नु पर्दछ। भगवान शंकर प्रसन्न भएर ऋषिकन्यालाई भन्नुहुन्छ, वरं वरय भद्रन्ते यस्ते मनसि वाञ्छितं प्रसन्नोस्मि महाभागे मामाखिद तपस्विनी। हे तपस्विनी, हे बालिके, तिम्रा मनमा के इच्छा छ, तिमीले के चाहेर तपस्या गरेकी हो, माग, वर माग, म प्रसन्न छु, अब दुःख नमान, तिमीलाई कृपा गर्नका लागि म आएको छु। भगवान शंकरका यस्ता गम्भीर वाणीलाई सुनेर ऋषिकन्या अत्यन्तै गदगद हुन्छिन्, आँखाभरि आँसु छन्। भगवान भोलेनाथसँग हात जोडेर भन्छिन्, प्रभो दीननाथ दया सिन्धो प्रसन्नश्चेन ममोपरि तदा मत्कामितं देहि मा विलम्बम कुरु प्रभो। हजुर दया सागर हुनुहुन्छ, दीननाथ हुनुहुन्छ, हजुर प्रसन्न हुनुहुन्छ भने चाँडै मैले चाहेको दिनुहोस्, विलम्ब नगरिबक्स्योस्। भगवान शंकरले भन्नुभयो, माग त, तिमी के चाहन्छौ? अत्यन्तै तीव्र पीडा थियो, अति कष्ट थियो। त्यो कष्टका कारण उनका मुखबाट अनेक बार यस प्रकारका शब्दहरू प्रकट भए। उनले भन्छन्, पतिम देहि पतिम मह्यम पतिम पतिमहं वृणे, पतिम देहि महादेव नान्यन्मे चिन्तितं हृदि। पतिम देहि, मलाई पति दिनुहोस्, पतिम मह्यम, मलाई पति दिदिनुहोस्, पतिम पतिम अहम वृणे, मैले पति प्राप्त गरौँ, पति प्राप्त गरौँ, पतिम देहि महादेव, मलाई पति दिबक्स्योस्। पाँच भए, पतिम देहि एउटा, पतिम मह्यम, पुनः पतिम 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 देहि, पाँच पटक उनले त्यो छटपटीमा हडबडीमा यस्तो वर मागिन्। हजुरले चाँडै यो इच्छा पुरा गरिदिबक्सियोस्, यसदेखि अतिरिक्त मेरा हृदयमा कुनै चिन्तन छैन, मलाई पति चाहियो। यति भनिसकेर जब उनी चुप लागिन्, भगवान भोलेनाथ मुस्कुराएर भन्नुभयो, देवी तिमीले आफ्ना मुखले जे मागेकी छौ त्यो पुरा हुनेछ। त्वया यत् स्वमुखेनोक्तं तदस्तु मुनिकन्यके पञ्चकृत्वस्त्वया यस्मात् पतिः सम्प्रार्थितो धुना। तिमीले आफ्नै मुखले पाँच पटक पति दिनुहोस् पति दिनुहोस् भन्यो, त्यसकारणले तिमीले जे चाहेकी छौ त्यो पुरा हुनेछ। तिमीलाई पाँच पतिहरू मिल्नेछन्, पाँचै हुनेछन्। ती पाँचै पतिहरू अत्यन्तै शूरवीर हुनेछन्, सम्पूर्ण धर्मलाई जान्नेवाला हुनेछन्, साधु चेष्टाका हुनेछन्, सज्जन हुनेछन्। उनीहरूको पराक्रम पनि सत्य हुनेछ। त्यस्ता पराक्रमी, यज्ञ गर्ने अनि आफ्ना गुणले सर्वत्र प्रसिद्धि कमाएका त्यस्ता पाँच पति हुनेछन्। सदैव सत्य बोल्ने, इन्द्रियहरूलाई आफ्ना अधीनमा गरेका, तिम्रा मुखमा हेरेर तिमीलाई नै सर्वस्व मानेर रहने, तिमीप्रति प्रेम गर्ने त्यस्ता गुणशाली पाँच राजकुलका पतिहरू तिमीले प्राप्त गर्नेछौ। भगवान श्रीकृष्ण पाण्डवहरूलाई यो कथा सुनाउँदै हुनुहुन्छ। द्रौपदीजीको पूर्वजन्मको आख्यान हो यो। भन्नुभयो, यसरी भगवान शङ्करले पाँच पति हुन्छन् भनिदिइसकेपछि अब भने डराइन् यिनी, छटपटाइन्। उनले भनिन्, एवं मे गिरिजाकान्त मास्तु लोकेति कौतुकम एकस्य एक एवास्ति भर्ता नार्याः सदाशिव। हे गिरिजापते, हे भोलेनाथ, मलाई एक मात्रै पति चाहिएको हो, मेरो लागि एक मात्रै पति हुने वरदान दिबक्सियोस्, किनभने संसारमा एउटी नारीका एकै पति हुन्छन्, तिनै नारीको प्रशंसा हुन्छ। मैले आजसम्म कहीँ देखेकै छैन कि एउटी नारीका धेरै पति छन् भनेर। त्यो त लोकमा निन्दित हुन्छन् ती नारी, त्यस्तो अवस्थामा मैले सुनेकी पनि छैन। एक नारीका पाँच पति थिए अरे भनेर अहिलेसम्म सुनेकी पनि छैन। बरु यस्तो सुनेकी छु र देखेकी छु, एकस्य पञ्च पत्न्यस्तु पुरुषस्य भवन्ति हि, एक पुरुषका पाँच पत्नीहरू चाहिँ हुन्छन्। यहाँ त विपरीत भयो, एउटी नारीका पाँच पाँच पतिहरू। हे प्रभु, म हजुरकी हुँ, म कसरी पाँच पति वाली बन्नु, यो त ठिक भएन। हजुरको वाणी पुनः एक पतिका लागि बनिदिनु पर्दछ। हे कृपा सागर, तवैव जायते लज्जा त्वदीयाहं यतः प्रभो इत्याकर्ण्य वचस्तस्याः शङ्करः प्राहतां पुनः। हजुरलाई नि लज्जा हुन्छ यसले। शङ्करकी भक्ता, उनले एक पतिका लागि तपस्या गरिन्, भोलेनाथले पाँच पति दिए, पाँच पतिकी पत्नी शङ्करकी भक्त हुन् भनिसकेपछि यसबाट हजुरलाई नि लज्जा हुन्छ, हजुरकै बेइज्जत हुन्छ। त्यसो हुनाले एक पति मात्र कृपा गरी बक्सियोस्। मैले त छटपटाएर पति भएनन् भनेर तीव्र ममा छटपटी थियो, त्यसका कारण हडबडाएर मैले पाँच पटक बोलेकी हुँ। मेरो ध्येय त्यस्तो थिएन, मैले त्यसरी पाँच पति चाहेकी थिइनँ। हे भोलेनाथ, कृपा गरेर मलाई एक पति मात्रै बनाइदिइबक्स्योस्। भगवान शङ्करले भन्नुभयो, देवी मास्तु तेस्मिन् भवे भीरु भव्यं तत्परजन्मनि अयोनि सम्भवा तत्र भविष्यसि तपोबलात्। तिमी नडराओ, यस जन्ममा तिम्रा पाँच पति हुने छैनन्, परजन्मनि अर्का जन्ममा तिम्रा पाँच पति हुनेछन्। तिमी अयोनिज हुनेछौ, अर्थात् कोही माताका योनिबाट तिम्रो जन्म हुने छैन, तिमी साक्षात् अग्निकुण्डबाट प्रकट हुनेछौ, साक्षात् देवी। त्यसकारण तिमीलाई पाँच पति हुँदा पनि तिम्रो निन्दा हुने छैन लोकमा, तिम्रो प्रशंसा नै हुनेछ। तिम्रो तपस्याका बलले तिमी अयोनिज भएर जन्मनेछौ। पतिबाट प्राप्त हुने सुखलाई प्राप्त गरेर तिमीले मोक्ष पनि प्राप्त गर्नेछौ। तिम्रा मुखबाट यसरी पाँच पाँच पटक पतिको आवृत्ति किन भयो, यसमा कारण पनि सुन। दुर्वासा मेरा प्यारा भक्त, तिमीले उनको अपमान गर्यौ, उनको आज्ञालाई उल्लङ्घन गर्यौ। उनी रिसाए भने उनका क्रोधमा तिनै लोक ध्वस्त भएर जान्छ। त्यस्ता ब्रह्मतेजले युक्त भएका दुर्वासा ऋषिको तेजलाई नजानेर तिमीले निन्दा गर्यौ। त्यसकारण तिम्रा मुखबाट पाँच पटक पति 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 भनेर आयो। उसै गरी तिमीले पुरुषोत्तम मासको पनि निन्दा गर्यौ। पुरुषोत्तमस्त्वया मासो न कृतो भगवत प्रियः यस्मिन् अर्पितमैश्वर्यं श्रीकृष्णेनात्मनस्वकम्। भगवान श्रीकृष्णले आफ्नो सम्पूर्ण ऐश्वर्य, आफ्नो शक्ति, आफ्नो नाम जुन अधिक मासलाई प्रदान गर्नुभयो, त्यस्तो पुरुषोत्तम मासको अवहेलना गर्यौ तिमीले। ऋषिले बताए पनि पुरुषोत्तम मासको अनुष्ठान तिमीले गरेनौ। म भए, ब्रह्मा आदि गरेका देवताहरू हुनुभयो, नारद आदि गरेका तपस्वीहरू हुनुभयो, हामी सबै भगवान सर्वेश्वर श्रीकृष्णको आज्ञाका वशमा छौँ, उहाँको उल्लङ्घन गर्दैनौँ। तिमीले आज पुरुषोत्तम मासको अवहेलनाद्वारा भगवानको पनि अवहेलना गरेकी छेउ। समासो न त्वया मूढे पूजितो लोक पूजितः अतस्ते पञ्चभर्तारो भविष्यन्ति द्विजात्मजे। हे ब्राह्मण कन्या, तिमीले पुरुषोत्तम मासलाई अभिनन्दन गरिनौ, सारा लोकले पूजा गरिने त्यस्तो महिना, त्यसकारणले पाँच पति तिम्रा अवश्य पनि हुनेछन्। पुरुषोत्तम मासको निन्दा गर्नेलाई कसै गरी पनि भलो हुँदैन। पुरुषोत्तम मास वैष्णव मास हो, भगवानको महिना हो। जसले निन्दा गर्दछन् उनीहरू त घोर रौरव नरकमा पर्दछन्, विपरीत हुन्छ, उनको कहिल्यै पनि शुभ हुँदै हुँदैन। पुरुषोत्तम मासको जो निन्दक हुन्छन्, पुरुषोत्तम मासका जति पनि भक्त हुन्छन् उनीहरू यस लोकमा पनि पुत्र पौत्र धनधान्यले युक्त भएर बडा आनन्दका साथ रहन्छन्। यहाँको सिद्धि, परलोकको सिद्धि, मोक्ष सिद्धि सबै नै उनीहरूका लागि हुन्छ। हामी सारा देवताहरू पुरुषोत्तम महिनाका सेवक हौँ, पुरुषोत्तम भगवानका हामी सेवक हौँ। वयं सर्वेपि गीर्वाणाः पुरुषोत्तम सेविनः। त हामी जस्ता देवताहरूले, बडे बडे मुनिहरूले पनि जुन पुरुषोत्तमको आदर गरिन्छ, त्यस्तो पुरुषोत्तम महिनाको त्यो व्रतको र पुरुषोत्तम देवताकै तिमीले प्रकारान्तरले अवहेलना गरेकी छेउ। जसले पुरुषोत्तम मासको सेवा गरेको छ, अर्थात् पुरुषोत्तम मासमा भगवत चिन्तन, भगवत आराधना, भगवान मन्त्रको जप, भगवत कैङ्कर्य गरेर बसेको छ भने भगवान अत्यन्तै प्रसन्न हुनुहुन्छ, पुरुषोत्तम भगवान, र उसलाई सबै प्रकारको फल प्रदान गर्नुहुन्छ। त्यस्तो सेवनीय महिना, हामी सबैले सेवा गरिने महिना तिमीले निन्दा गरेर बितायौ। अत्युत्कटानां महतां वचो मिथ्या कथं वद अनुनेया हि मुनयः सदसद वादवादिनः। सत के हो असत के हो भनेर छुट्याउने भनेको ज्ञानीहरूले हो। त्यस्ता आचार्यका वाणीलाई सरक्कै मान्नु पर्दछ। ज्ञानानुष्ठान सम्पन्न आचार्यहरूले गर्नुभएको उपदेशलाई अङ्गीकार गरेर आफ्नो जीवनलाई धन्य बनाउनुपर्छ।
होइन यो शास्त्रमा यस्तो लेखा छ, उहाँ उस्तो, त्यहाँ त्यस्तो यस्तो भनेर आफ्नो बुद्धि लडाउन थाल्यो भने आफू लडियो भनेर जान्नुपर्दछ। जो ज्ञान र आचरणले युक्त हुनुहुन्छ त्यस्ता आचार्य जो प्रामाणिक हुनुहुन्छ, उहाँले यसो गर्नपर्छ, यसो गर्न हुन्न भनेर गर्नुभएको जो आदेश हो, जो उपदेश हो, त्यसलाई हामीले सहसा कुनै शङ्का बिना स्वीकार गर्नुपर्दछ। त्यसैले आत्माको कल्याण गर्दछ। जब बुद्धि लगाउन थाल्यो भने जीवनमा 70 वर्ष भइसक्दा आफ्ना घरको आँगनमा सधैँ देखिएको एउटा झारलाई चिन्न नसक्ने बुद्धि, त्यो के हो भनेर छुट्याउन नसक्ने बुद्धिले त्यो ब्रह्मलाई कसरी चिन्न सक्दछ, कसरी आत्मतत्त्वलाई जान्न सक्दछ? त्यो बुद्धिका बलले हाम्रो विवेकले काम गर्दैन। त्यसो भएको हुनाले आचार्यहरूले देखाउनु भएको बाटामै हामी हिँड्नु पर्दछ। उहाँहरू के हो सत, के हो असत भनेर छुट्याइदिनुहुन्छ। उहाँहरू जसरी अगाडि बढ्नुभएको छ उहाँहरूकै पदचापलाई पछ्याउँदै पछ्याउँदै पछाडि पछाडि जानुपर्दछ। तिमीले आज त्यस्ता तपस्वी ऋषि दुर्वासा ऋषि, जसले तपस्याद्वारा सबै कुरालाई देख्नु भएको छ र तिम्रो कल्याणको उपदेश गर्नुभएको हो, त्यस्ता ऋषिको अपमान गरेकी छौ। ज्ञानीहरूले भन्नुहुन्छ जसले अपमान गरेको छ त्यसको परिणाम पनि राम्रो हुन्न। वदन्नेवं नीलकण्ठ क्षिप्रमन्तर्दधे हरः चकिता सा भवत बाला यूथ भ्रष्टा मृगी यथा। जसरी एक झुण्डबाट छुटेकी हरिणी वनमा आत्तिएकी हुन्छिन्, विचलित भएकी हुन्छिन्, उनी असुरक्षित महसुस गर्दछिन्। भगवान शङ्कर यति भनेर एकाएक अन्तर्धान हुनुभयो। ती ऋषिकन्या त बडा चिन्तित भइन्, हो हो, मैले नगर्ने काम गरेछु, त्यस्ता ज्ञानीको अपमान गरेँ, उहाँका वचनको अपमान गरेँ, पुरुषोत्तम मासको अवहेलना गरेँ, यत्रो धेरै कठोर तपस्या गरेर के लाभ भयो र? आखिर जे नहुनु पर्ने त्यही हुने भयो, जे चाहेकी थिएँ त्यो त नहुने भयो, त्यो अपचारको परिणाम हो, मैले नगर्ने काम गरेँ, मबाट ठुलो भूल भयो भन्ने उनलाई लागेको छ र चिन्तित भएकी छन् ऋषिकन्या। सुतजी ऋषिहरूलाई यो प्रसङ्ग सुनाउँदै भन्नुहुन्छ, शशाङ्कलेखाङ्कित भालदेशे सदाशिवे शैव दिशं प्रयाते चिन्ता बबाधे मुनिराज कन्यां हत्वा यथा वृत्रहणं मुनीषाः। हे मुनीश्वरहरू सुन्नुहोस्, आफ्ना भालमा ललाटमाथि अर्धचन्द्रलाई धारण गर्नुभएका भगवान सदाशिव भोलेनाथ शान्त विग्रह, उहाँ एकाएक ऋषिकन्याबाट छुटेर उत्तर दिशातर्फ कैलाशतर्फ प्रस्थान गर्नुभयो। जसरी वृत्रासुरलाई समाप्त पारिसकेपछि इन्द्रलाई धेरै चिन्ता भएको थियो, हो मैले एक ज्ञानीलाई मारे, अयोनिजलाई मारे, अग्निकुण्डबाट जन्मिएकालाई मारे, यसबाट ब्रह्महत्याजन्य ब्रह्महत्या समान त्यस प्रकारको पाप लाग्यो, अब मैले के गर्ने होला, मैले यो पापबाट कसरी छुट्ने होला भनेर अत्यन्तै चिन्तित हुनुभएको थियो देवराज इन्द्र। त्यसै गरी मेधावी ऋषिकी छोरीलाई पनि चिन्ता भयो, ओहो मबाट कति धेरै अपराध भएछ। ऋषि पनि रिसाएर जानुभयो, क्रुद्ध भएर जानुभयो, मेरो जीवन पनि यसरी दुर्दशा दुर्दशा बेहोरेर बितेर गयो। न बाल्यावस्थामा सुख प्राप्त गरेँ, न अहिले यो किशोरी अवस्थामा, न युवती अवस्थामा। देवताको दर्शन गरेँ कठोर तपस्या गरेर, परन्तु आफ्ना अपराधका कारण फेरि पनि सफल भएन, मबाट धेरै ठुलो भूल भयो। यस्तो चिन्ताले ग्रस्त भएकी छन्। भगवान शङ्कर जानुभयो, उनी चिन्ताग्रस्त भइरहेकी छन्। यहाँसम्मको पावन प्रसङ्ग हामीले आजका अध्यायबाट 11औं अध्यायबाट श्रवण गऱ्यौँ। अब उनले के गर्छिन् यो सुन्नका लागि भने आगामी श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। समय पनि भइसकेको हुनाले यी वाणीहरूलाई भगवान सर्वेश्वरका चरणारविन्दमा समर्पण गर्दै प्रविधिका माध्यमले विश्वबाट श्रवण गर्दै गर्नुभएका सम्पूर्ण भक्त भागवतहरूका सामने यो कथालाई आज यहीँ नै विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण।